अनित थापाले बाटोको काम दिन्छ अनि पार्टीको मिटिङ गर्नु हुँदैन। त्यसरी बाटो कतिवटा बनाउने, बाटो बनाइन्छ धेरै। यो अटोमोट प्रोसेस, यो प्रक्रिया बाटो बनिँदै जान्छ, डेभलपमेन्ट हुँदै जान्छ। यो पञ्चायतले गर्छ, यो जिटिएले गर्छ, सबैले गर्छ। तर हाम्रो पार्टीको टास्क के हो भने हामी सामाजिक कति हुन्छौँ। अब कतिजनाको मान्छेको दुख बिमार हुन्छ टुङसेन मेडिकल हस्पिटलमा, जहाँ उहाँहरूले हस्पिटलमा गएर भन्नु सक्दैन, त्यहाँबाट गएर मेडिकल कलेजमा मान्छेहरू रेफर हुन्छ, हेल्प डेस्क छ, त्यहाँ तपाईँहरू टुङसेन मेडिकलले कनेक्ट गरेर त्यो बिमारीलाई कसरी सहयोग गर्ने। बिमारीलाई 5,000 10,000 दिएर बिमारी जाति हुँदैन। हेर्नुहोस्, त्यो एउटा हामी टकटकाउने व्यवहार छ, हामी तपाईँहरू पनि रोकेर आउँछ, हामी दिइहाल्छौँ 5,000 10,000, तर उसको जडमा पुग्नु पऱ्यो नि त। हस्पिटलमा गयो, हस्पिटलबाट भएन भने रेफर गर्थ्यो मेडिकल कलेज, मेडिकल कलेजमा भएर रेफर गर्थ्यो पिजी हस्पिटलमा। हाम्रो सब च्यानलाइज छौँ हामी। अनि तपाईँहरू देख्नुहोस्, हामीले जाति बिमारी भएको बिमारीहरू हामी कति देखाउँछौँ। र यो सब चिजहरू, यो सोच, यो विचार, तपाईँहरूले नयाँ सोच र नयाँ विचार गीत बजाउनुहुन्छ, तर अझै पनि त्यो गीत चाहिँ बजाउनुहुन्छ, थपडी माग्नुहुन्छ, तर त्यो इम्प्लिमेन्ट चाहिँ पुरा भएको छैन। हेर्नुहोस्, त्यो इम्प्लिमेन्ट चाहिँ पुरा भएको छैन। अनि जाँगर पनि गर्नुहोस्, हेर्नुहोस्, काम गर्ने। बेकारी छ, बेकारी छ सबले भन्छ, त्यो ठिकै हो, बेकारी हो, त कामै नगरेपछि बेकारी हुँदैन। भगवान्ले दुईटा खुट्टा र हात दिएको छ, चलाउनु पर्यो नि त, बुझ्नुभयो, चलाउनु पर्यो। यही टुङ सेन्ट मेरिजबाट पहिला पहिला बाजेहरूको पालामा कति दुध जान्थ्यो बजारमा। अहिले यही टुङ सेन्ट मेरिजबाट पूजा हुँदा रामदेव बाबा गोबर किन्नु खरसाङ बजार जाँदै गरेको हुन्छ मान्छे। हेर्नुहोस्, भने बेकारी को भएको भन्नुहोस् त, बेकारी को भएको? काम नगरेर होइन। त्यही कारण बेकारी भन्ने चाहिँ बेकामीहरूको सोच हो, बुझ्नुभयो? बेकारी भन्ने चाहिँ बेकामीहरूको सोच हो। त्यही कारण एउटा कुरो चाहिँ जाँगर हुन्छ नि, जाँगर चाहिँ पुरा हुनु, जाँगर गर्ने मान्छेलाई कहिले पनि कामको दुःख हुँदैन। त्यही कारण जाँगर चाहिँ गर्नु सक्नुपर्छ। हेर्नुहोस्, बेकारी भन्ने चाहिँ बेकामीहरूको थट प्रोसेस हो, विचार हो। हेर्नुहोस्, एडुकेसन, पढाइले जब गर्नु पाउनुपर्छ भनेर मान्छेले पढ्ने थट प्रोसेस हुन्छ नि, तर एडुकेसन भनेको चाहिँ एडुकेट हुनु हो नि त। एडुकेसन भनेको चाहिँ एडुकेट हुनु हो। अनि त्यो एडुकेट भएर चाहिँ मान्छेले गाईको फार्म खोल्यो भने, पढेको मान्छेले गाईको फार्म गर्यो त्यो फार्मको तरिकै भिन्दै हुन्छ। पढेको मान्छेले कुखुराको फार्म गर्यो त्यो कुखुरा पाल्ने तरिकै भिन्दै हुन्छ। एडुकेसन भनेको चाहिँ आफूले आफूलाई सेल्फ एडुकेट गर्नु हो, सेल्फ एडुकेट गर्नु हो। हेर्नुहोस्, अनि केही नगरे पनि हेर्नुहोस्, आजको दिनमा केटाहरूले 50वटा घरको कुखुरा पाऱ्यो भने, 50वटा अन्डा पाऱ्यो भने एउटा कुखुरा अन्डाको दाम 20 रुपियाँ हो, र 50,000 भनेको 50वटाको 1000 रुपियाँ भयो। अनि 1000 रुपियाँ महिना 30,000 भएन, बिहान कुखुरा चारै मात्रै दिनुपर्छ। अरू त्यस्तो डर त हार्डवर्किङ छैन नि। त्यही कारण गर्ने प्र्याक्टिस गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ, हुन्छ। पहिला तपाईँहरू मान्नुहोस् कि तपाईँहरू राम्रोसँगले आँखा चिम्मेर सोच्नुहोस्, तपाईँहरू घरमा दैलो खोल्दाखेरि कुखुरा पनि थियो, बाख्रा पनि थियो, गाई पनि सब थियो। अहिले सबै कुरो त्यो पनि मास्यो, मान्छे पनि मासिसक्यो, जन्माउँदैन पनि मान्छे अहिले फेरि मान्छे पनि छैन, जन पनि छैन, धन पनि छैन अहिले। हेर्नुहोस्, अहिले जन पनि छैन, धन पनि छैन हाम्रो। बिस्तारै बिस्तारै गाउँ खाली हुन थालेको। पहिला घरभित्र बस्दाखेरि बेड नपुगेर भुइँभरि सुत्नु पर्थ्यो, अहिले बेड खाली छ, घर चाहिँ ठुल्ठुलो बनायो सबले, तर मान्छे छैन। र एक दिन यसो गर्दा गर्दा मान्छे घट्दा घट्दा हाम्रो कम्युनिटी त्यसै कम्ती छौँ, अनि बिस्तारै बिस्तारै सकिँदै जान्छ। कतिवटा कमानतिर घर बन्छ अहिले, हेर्नुहोस्, मुस्किलले एउटा जन्माउँछ, अहिले त बिहा गर्नु छोडिसक्यो। यस्तो लेट म्यारिज छ अहिलेकोहरूले, अन्त 32 वर्ष 35 वर्षमा बिहा गर्छ, कहिले जन्माउनु नानी? र यो सिरियस इस्यु हो, बुझ्नु भएन? तपाईँ अहिलेको दिनमा अहिले हामीलाई ठाउँ ठाउँमा गएर बाटो माग्छ नि, सानो सानो, आजकल त पहिला पहिला लामा माग्थ्यो, आजकल त आधी किलोमिटर पनि माग्नु थाल्यो। त्यो चाहिँ गाउँमा बिमारी हुँदा स्ट्रेचर बोक्ने मान्छे पाउँदैन, समाज उडिसक्यो। समाजले छ बुढोपाकाले समातेको छ, स्ट्रेचर बोक्ने बिमारी बोक्ने मान्छे छैन। त्यो मान्छे किन छैन भने हामीले जन्माएन नि त। अब यसमा पनि यहाँकोहरूले कुन दिन बङ्गाललाई दोष दिँदै गरेको हुन्छ फेरि। र यो हेर्नुहोस्, हाम्रो युवा भाइहरूलाई म के भन्छु भने हेर्नुहोस्, आउने जेनेरेसन हाम्रोमा घट्दै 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 जान्छ। त्यो चाहिँ हामीले आफ्नो सुविस्ताको लागि एउटा जन्मायो भने चाहिँ लोड पर्दैन नि त, तर आफ्नो सुविस्ताको लागि चाहिँ हाम्रो जाति नै मासिँदै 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 जाँदैछ।
अनि अब चाहिँ इन फ्युचरमा चाहिँ हेर्नुहोस्, जसको जन छ नि त्यसले मात्रै के गरेर खान्छ, धनले केही हुँदैन। जनै छैन भने त्यो धन कसले लाने? जब जनै छैन भने त्यो धन चाहिँ कसले लान्छ ल भन्नुहोस् त। तपाईँहरू आफ्नै घरमा पनि तपाईँहरूलाई कति गाह्रो हुन्छ दुख बिमार हुँदा आजकल। पहिला परिवार ठुलो थियो, यताबाट पनि आउँथ्यो, उताबाट पनि आउँथ्यो, उताबाट पनि आउँथ्यो, अहिले छैन। हस्पिटलमा रुम दिने मान्छे पनि हुँदैन, त्यस्तो छ अवस्था। यो this is तपाईँहरूलाई हुन्छ आज म बोल्दाखेरि के बोल्यो भनेर सोच्नुहुन्छ होला, that is very true and practical. हेर्नुहोस्, यस्तो ट्रु एन्ड प्र्याक्टिकल हो। तपाईँहरूको गाउँमा अहिले मान्छे जन्मिने भन्दा बेसी मर्दैछ। पञ्चायत नगर रेकर्ड हेर्नुहोस् न, थाहा पाउनुहुन्छ, उहाँहरूले बर्थ सर्टिफिकेटबाट डेथ सर्टिफिकेट बेसी इस्यु गर्दैछ। भनेपछि यो प्रक्रिया घट्नु कति टाइम लाग्छ? पहिला 10-12 जना जन्माउँथ्यो भने त्यहाँबाट एकजना अहिले त बिहा गर्नु छोडिसक्यो, लेट म्यारिड छ, त्यस्तो अवस्था छ। र यो हाम्रो कम्युनिटी कहाँसम्म बिस्तारो बिस्तारो त्यसरी जाँदैछ त्यो यसले यो इन the long run यो प्रोसेस हो हाम्रो जाति घट्ने। र तपाईँहरूलाई म युवा भाइहरूलाई आज तपाईँहरूले यो सङ्गठन फेरि एक्टिभ बनाउनु भयो र म पेमेन्द्रजीलाई रिक्वेस्ट गर्छु कि उहाँहरूसँग बसेर अब हाम्रोमा धेरै टास्क छ, धेरै जिम्मेवारी छ, त्यो जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुपर्छ। र तपाईँहरूले जिम्मेवारी राम्रोसँगले वहन गर्दै गऱ्यो भने तपाईँहरूलाई जनताले आफै माग्छ। तपाईँहरू भोटको जाममा कुदी कुदी अत्तालिरहनु पर्दैन। हामी चाहिँ त्यो भोट आउने बेलामा अत्तालिन्छौँ अनि भोटको अगाडि चाहिँ पर्फर्मेन्स हुँदैन हाम्रोमा। भोटको तपाईँले अगाडिदेखि काम गर्दै गयो भने हुनु त मान्छेले भोट दिन्छ, तर अब यहाँको एउटा पहाडको अचम्मको विडम्बना पनि छ, सबले ल भन्छ, भोट चाहिँ कहाँ हाल्छ हाल्छ अब होइन। अब यही गाउँमा गोपाल लामाको गाउँ हो यो, एमपी भोट, अनि राम्रो क्यान्डिडेट पनि हो, अब पढेको पनि, एउटा ठुलो औदामा बसेर आएको पनि, गाउँको पनि हो। गाउँमा आउँदा डल्लले स्वागत पनि गर्यो उसलाई, अटी नअटी, तर भोट हाल्ने बेलामा चाहिँ गोपाल लामालाई भुल्यो। यहाँ हाम्रो चाहिँ अलिकति त्यो मेमोरी, सर्ट मेमोरी छ हाम्रोमा। अनि फेरि भोट हारिसक्छ, फेरि सबै हालेको भन्दा फेरि हामी भएकोमा आउँछ फेरि। त्यो अब हुन्छ नि, त्यो रिजल्ट बुथको थाहा नपाउने भए त उसले गर्दा र उसले पल्लो माथिको तल्लो गाउँले भनेर जस्तो गर्छ। अहिले कतिवटा बुथमा माथिल्लो गाउँ र तल्लो गाउँलाई दोष दिन्छ नि। र यसले चाहिँ हेर्नुहोस् के हुन्छ भने नोक्सान चाहिँ हामीलाई हुन्छ, यो जग्गालाई हुन्छ। हामीले आफूले आफूलाई झुक्काएको भनेर सोच्नु। हामी जिटिए स्टेट एक्टमा बनिएको अनि दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट वेस्ट बेङ्गलमा पर्छ र स्टेट गभर्मेन्टसँग हामीले झुक्कायौँ भने नि तिनीहरूले पनि हामीलाई झुक्काउँछ।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईको नयाँ घर पर्खिरहेको छ।